Evening view of Apsara toll है त, मिठो देख्छ तर बेलुकामा सरर। यता बेनीकोट, तल कने डाँडा, मिठो देख्दैछ तर यार सुर। अहिलेसम्म मैले यता आफ्नो गाउँको छोटो मिठो बनाएको थिएन, आज यसो चिसो बनाइदिउँ भनेर निस्क्या हो। कस्तो हुन्छ, मिल्छ कि मिल्दैन। मैले फेरि त्यो माइक्रोफोन ल्याउनै बिर्सेँ, त्यही भएर अलिकति यो विन्डले अलिकति प्रब्लम गराइरह होला। अगाडि हाम्रो लाउरे सोल्टी पत्तिरहेछ विदाउट हेलमेट। लाउरेहरूलाई फेरि चाहिन्न कि हेलमेट सेलमेट, सिधै हो ढुक्क। मिठो छ यार तर देश बाटो। ल मेरो पुरानो गाउँ भनौँ न, मेरो पहिला हुर्किएको गाउँ यो। तलको त झन् अब अहिलेको छुट्टै मेमोरी छ। सोल्टी यो सोल्टी यो ठिक छ नि सोल्टी? मिठो रमाइलो भइरहेको छ सोल्टी। कुरा सबै। हेलो सोमदाई, आइपुग्यो हाम्रो मामुले गाउँ। अङ्कल
है को लाउरे कहिले हो यार लाउरेको बिहा खाने?
लग्रेको
यो दुइटाको बिहा खाने कहिले हो?
अहिले दुईजनाको केटी पाएपछि
ततै हाल्नुभयो अङ्कलले, अब सुरु गर्ने क्या।
लाउरे त्यति घुमेर लन्डे लन्डे बिहा नगरेर
अलिक बेला भएको छैन कि। आजले स्कुल बस आउनुहुन्छ?
सन्चै हुनुहुन्छ? सन्देश त काठमाडौँ छ है।
काट्नु त
के त पढ्दैछ
त्यही त
विदेश जान्छु नि भन्छ, विशालसित हिँडेर
ए
हाम्रो माइजूको मामाको घर छिर्नुहुन्थ्यो, तर छोटो भिडियो मात्र बनाउन आएको, अब कुनै दिन छिर्नु पर्ला।
ल खानु
भर्खर गाडी पार गरेर बस्नुभयो?
सुन्दा
पङ्चर भएर बसेको के तपाईँहरूको टायर।
ओहो ल फेरिदिने हो त, म हेल्प गरिदिन्छु ल।
टायर होइन, सामानै आएन, दौडीबाट सामान मगाएको
के चाहिन्छ र?
ए उहाँहरू बनाउनको लागि आउनुभयो मिस्त्रीहरू?
छैन, त्यही नभएर
उइल बुस बुढा उइल बुस त लिएर हिँड्ने हो नि त अनि गाडीमा।
त्यो लागेन के, त्यो नटै फ्री भयो, खोल्नै सकेन। एकछिन बस्नु पाउँदैन यो क्याम्पमा।
हजुर।
बुढाले पहिला होइन कोकको गाडी चलाउनु दह्रो खुलायो नि कोल्ड ड्रिङ्क त धेरै खालि सन्तुष्ट बनाउने खाएँ त कोल्ड ड्रिङ्क सोल्टी सधैँ डेली के सोल्टी
बिहान बिहान उठेर चाल्छ
यहाँ एकदम ठुलो गाउँ छ, यहाँबाट तलदेखि माथिसम्म लगभग
माछा मासु खाने होइन।
त्यो त बन्द हो।
यति नै छ भनेर एक्ज्याक्ट चाहिँ थाहा भएन, तर त्यो भए पनि ठुलै गाउँ छ।
तिम्रो यहाँ मामा जस्तै त्यो मोटाएर मात्रै
यहाँबाट उतासम्म छ।
मोटाएर
यो टोल चाहिँ फच्याङ,
रमाइलो लाग्यो सर भएन।
हरियो सागपात खाने, बिहान बेलुका
श्री गुजी फच्याङ टोल है। अनि अलि उतापट्टि घाँसतोक, अलि त्योभन्दा अझै उता गुदी, गुदीभन्दा अलिकति उतापट्टि भन्ज्याङ गर्दै घुम्दै बेनीकोट,
एक हप्ता ट्राई गरौँ भनेको एक हप्ता बुढालाई यता ट्रायल अलिक त पहिलाको बिग्रेको कुरा अलिक बिर्स्यो कि बुढाले
अनि उता के अरे रिप हुँदै तल
त्यही त ढलिहालेपछि
मान्छे
सिमलसरा हुँदै तल बेलबास भएर दमौली, यति नै ब्यासतिरको एरिया चाहिँ।
कहाँ चिनेर नि हामीलाई
अनि तलतिर पोखरी भन्ज्याङ आप्सरा टोल, उतापट्टि आशापानी टोलहरू।
होइन।
हरियो साग त्यो त बन्द हो। माछा मासु खाएर ज्यान लाग्छ है।
सानो चिटिक्क परेको ठाउँ छ है ब्यासतेरा। ठाउँै राम्रो, मान्छे राम्रो के फेरि ब्यासतेराको सम्पूर्ण
मासु पनि तपाईँको
हो, प्रिन्सिपल आउँदै साह्रो सामान ल्यायो।
मान्छेहरूको
प्रिन्सिपलै हो
प्रिन्सिपललाई फोन गरिदियो, अरूले टेरेन के अरे।
गफ सुनिदिउँ।
ओ छ्यामा घाँस लिएर आयो। ओ बुढी घालेर आयो। आज त्यही बास हुन्छ क्या हो।
है। आफ्नो बुढीले फेरि जाँडे नि है,
अँ अहिले आयो मास्टरलाई लिएर आइज पऱ्यो सामान।
आउँछ। आफ्नो बुढी फेरि जति टाढा पनि चिनिदिने है।
चार कोस टाढाबाट।
हावाले थाहा हुन्छ आफ्नो बुढी आयो भने, बुढी आएछ भने हावा
हावाले त आन्टी
बसन्ती आन्टी।
अस्ति नै आन्टी आएर
गुमा नमस्ते गुमा।
हामी त एकदम नौलो नौलो मान्छे राखेको त।
माइजू नमस्ते।
कहाँ जाने त्यो त सन्जय?
हामी एकैछिन थोरै भिडियो बनाउन आएको थियो गुमा, अनि फेरि यहाँ अङ्कललाई भेट भयो।
त्यसै फ्रेस हुन आएको कि पसिना गर्दा झला यो अब त कहाँ जाने के झला।
बजार नि धुलोमा
सबै आरामै हुनुहुन्छ माइजू?
ठिक छ, चितवनतिर सफा छ।
ए अनि गुमा कहिले उक्लिनु भएको त?
कि यहाँ तल
कहाँ नआउनु कुनै नआउनु
हजुर कहिले उक्लिनु भएको त?
चितवन त ठिक छ, तर यहाँ त एकदम ऊ छ नि धुलो हिलो।
ए
गर्मी हुन्छ।
हजुर जेठो आउनु भएको छ र?
बस्यो बस्यो
एक हप्ता राखौँ यहाँ पूजासुजा रहेछ कि फेरि अरूले पनि बुढै चाहिन्छ भने जल्दी नै अनि
ल माइजू गुमा झरे ल। हुन्छ
बाउले जम्मै जाने, यहाँ त कसैलाई पनि थाहा छैन।
हजुर माइजू।
भने पनि त्यहाँ
यता उता
भयो 5 दिन जति भयो माइजू।
यहाँ त कसैले पनि जाने छैन के।
हजुर
त्यही त अनि त्यहाँ राजीलाई
होइन माइजू खाँदिनँ माइजू म त। गएँ ल माइजू। हस् हुन्छ ल अङ्कल हुन्छ।
विशाल घर जाउँ।
सोल्टी यो हो हाम्रो के भन्छ घ्यास्तोक टोल, हाम्रो पुरानो घर ऊ त्यहाँ बिचमा, ऊ त्यहाँ बिचमा छ। को डिलमा कान्छामा हो कि क्या हो? कान्छामा है काका हेर्नुभयो है क्या छिर्नुहुन्थ्यो। अब आज फेरि भिडियोहरू बनाउँदैछु थोरै, कुनै दिन छिर्छु, भोलि नै आउँछु म, आइरहन्छु आफ्नै ठाउँ हो के छ र नि। च्याट्ट ठाक। आमा ओ कसरी कसरी स्पिड हानेको, खत्रै स्पिड हान्ने त यार ब्रोदरले त। आमा तिर्पल पनि भुइँ कि भुइँ पार्दै।
बुझै पसल छ है त्यहाँ हो पसल।
छामै नमस्ते।
ए बाटो पालेर रहेछ।
को म? ए
भयो 20 दिन जति भइसक्यो, 15-20 दिन। कहाँ हो यता?
विशाल दाइ आउनु भएको छामा? ए
अस्ति भर्खर जानुभयो होला, बिहामा आएर जानुभयो होला।
यहाँ म उमेश हो के बुढी माउ।
ए उमेश छेत्री बाहुन जस्तो देखेको कता त उमेश जस्तो लाग्छ।
हजुर यहाँ एउटा सुन्दरी पाल्नु भएको रहेछ नि त, रिसा।
अनि यता त देख्दा कति चिन्छु त नि।
कहाँ हो पसल?
यही न हो, के भएर तिमीहरूलाई?
खै त सानबा,
पानी दिनु नि एक बोतल।
ए खाने पानी
सानबाबा खै त छामै। लभली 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 लभली, यो डराएर आएको थियो। लभली
आउनु त आएको थिएँ मुनि चन्द्र
लभली, म देखेर डरा यार, डरा।
कति भयो?
30 रुपियाँ हो, 20 रुपियाँ।
ए हुन्छ हुन्छ। क्या ह्याप्पी डे?
बिस्कुट दिन्छु आउँछ।
होइन होइन, ऊ त
उमेश त्यसो गरेर कम्ती चिन्छ त।
happy day, happy day, happy day दिनु चुइगम बिस्कुट दिउँ कि चाउचाउ दिउँ भन्दा छैन।
यति मुख छोपेर आएको छामे नचिन्नु भएको।
त्यो फ्रुटीलाई कति हो त नि?
लाउनु त दिनु त 10 रुपियाँ थपिदिनु, अर्को पनि दिनु सोल्टी।
ओबी म देखेर तर्सेको रहेछ, डरायो। लभली लभली हाँसेको जस्तै देखियो डराउँदाखेरि त। हुइ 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 आऊ आऊ आइज।
कति 40 रुपियाँ दिने हो?
औ ए वा त चलिस् धेरै खत्रै चल्यो यार।
छैन, फेरि 20 रुपियाँ मात्रै रहेछ।
सोल्टीले बिट्टा गर्दैछ यहाँ, बिट्टा।
त्यहाँ सँगै लाउनु 100 रुपियाँ दिनु 50 बुझे, लाउनु 100 रुपियाँ।
कति भयो?
कति भयो?
60,
60। साढे एउटा कति रे?
25, 30।
25 30। 10 रुपियाँ दिनु।
न 10 रुपियाँ मैले दिने।
10 रुपियाँ दिनु ल
ल आए
छामै सानबाउ कता जानुभयो त?
हुन्छ हजुर।
हिजो बचेर मगे
यो मैले थोरै भिडियो बनाएको थिएँ अघि नै उतैदेखि।
इलाएर के
के सानबाउ कता जानुभयो?
साम्बा त्यतै गोस्ते
यो वर्ष सानबाउसँग चुड्का लाउनु जानु पऱ्यो कि अब सिजन सुरु भयो।
कहिले हो र? ए
सानबाउसँग कसी छुट्टै रमाइलो हुने रहेछ कि चुड्कामा।
तिमीहरू भएपछि कम ऊ हुन्छ।
सुन्छ कुद्नुपर्छ क्या भन्छ होइन बुढोले, एकछिन कुदेको सकेन।
सोल्टी माथि जाने कि फर्किने? फर्किम है। ओके, माथि फेरि बाटो अलि ध्वस्त होला क्या है। हजुर छामै
म त उसमा छु कि अहिले त, यतै दिल्लीमा छु कि अहिले त।
ए यता त हुन्न।
यता त हुनु
ल ल ल, राम्रो गर है।
हुन्छ छामै,
ल।
फेरि अहिले त फेरि चलिरहेको।
हस् हुन्छ। ल नु है छामै, ल बाई बाई। छामाले भिडियो गरेर भनेर थाहा पाएँ नि। हजुर सोध्ने सोल्टी पर्छ र है। ल हाम्रो तिते सागको डाँडा होइन, तिते सागको डाँडा होइन। नजिकै लाग्छ सोल्टी, लाग्छ। जस मिठास छ डाँडा, फ्रेस हावा चल्छ, त्यही नै ठुलो कुरो। फ्रेस पानी खान पाइन्छ, त्यही नै ठुलो कुरो होइन। फ्रेस निन्द्रा लाग्छ, त्यही नै ठुलो कुरो। सोल्टी यस्तो कि यस्तो।